2082 साल 5 महिना 23 र 24 गते देशमा ठुलो आन्दोलन सुरु भयो, जुनमा चाहिँ यो भाइ बहिनी र साथीहरू हुनुहुन्थ्यो। त्यो जुन आन्दोलन थियो त्यो चाहिँ देशमा भएको नालायक नेता र 1996देखि 2025सम्मको यङ जेनेरेसन बिचमा भएको आन्दोलन थियो। पुलिसले स्कुलको ड्रेस लाएको विद्यार्थीलाई गोली हान्यो, कतिलाई लट्ठी हान्यो, कतिलाई मारि नै दियो, अस्पताल लान लागेको विद्यार्थीलाई गोली हानी भगाइयो। यति हुँदा पनि हामी हार खाएनौँ। आखिरमा सरकारले घुँडा टेक्यो, प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यसपछि नयाँ प्रधानमन्त्री चुनियो, हाम्रो सुशीला कार्कीलाई नयाँ प्रधानमन्त्री बनाइयो। त्यति भन्दै सहयोगी हातहरू नेपाल आर्मी, आशिका तामाङ दिदी, सुदन गुरुङ जो युवाहरूलाई हौसला र भरोसा दिनुभयो।
ल गाइस, फाइनली मैले चाहिँ भाइको बाइक लिएको है। अनि भाइको चाहिँ जोस एफजेड हो क्या। अनि लगभग धेरै दिनपछि बाइक चलाउँदैछु है। अनि अब अहिले चाहिँ म खासमा कहाँ जानु लाग्यो भने उता गोकर्णपट्टि जानु लाग्यो है। मेरो बाइकको हालत चाहिँ अलिक नाजुकै छ। अनि लगभग अब यो अहिले चाहिँ फेरि लकडाउन चलिरहेको छ क्या, हाम्रो आर्मी दाइहरूले गर्नुभएको। गाडीहरू खासै चलेको छैन। बाइकको चाहिँ यो टप भाँचेको रहेछ है, अनि टप छको छै गर्दो रहेछ यहाँ। यो बनाउनु पर्ने हुन्छ, मसँग पुग्दैन क्या हो। लगभग भाटभटेनी सुपर मार्केटको हालत त खत्तमै भएको छ है, हेर्न सक्नुहुन्छ तपाईँले, पुरै खरानी नै बनाइदियो यार। अब त्यो रिकभर हुनलाई अलमोस्ट केही नभए नि 2-3 वर्ष लाग्छ, किनकि सबै चिज सबै ठाउँ नै ड्यामेज गरिदिएको छ है। अब अनि यहीँनिर छ हाम्रो यो बजाज सोरुम, यहाँनिर तपाईँको लगभग 3-4वटा बाइक त चोरी नै भयो, एउटा कि दुईवटा चाहिँ बाइक उहाँ जसिमपोमा भेट्यो होइन। आन्दोलन गर्यो, नारा लगायो, जुलुस गर्यो, संसद भवन जलायो, ठिक हो। तर यो कस्तो भने यो जेनजी भनेको हामी जस्तो पुस्ता, हामी जस्तो यङ केटाहरूको नाममा हो नि त यो। जेनजीको नाममा अरू बाहिरबाट आएर फाइदा उठायो क्या, उनीहरूले तोडफोड गरे, भत्काए, बिगारे होइन। फाटाफुट्टा गाडीहरू त चलिरहेको रहेछ है, चल्दै नचलेको चाहिँ होइन रहेछ गाइस।
A few moments later.
जस सबैतिर फाटाफुट्टा हिँड्न थालिसकेको रहेछ गाइस है। दुई तिन ठाउँमा आर्मी दाइहरू चाहिँ बसिरहनु भएको थियो। अब हेलमेट नलाउने हो त्यसरी हिँड्नेहरूलाई चाहिँ समातेर आर्मी दाइले के के गर्नुहुन्छ हुन्छ गाइस, त्यही नै हो। जस बिग मार्टहरू यिनीहरू खुल्न थालिसकेको छ है गाइस। ल पम्पहरू पनि सहजै रूपमा पेट्रोल दिइरहेको रहेछ, खाली छ।
अब यही पाराले गयो भने चाहिँ आइतबारदेखि चाहिँ पुरै खुल्ला हुन्छ होला गाइस सायद। अब यता गोकर्णतिरको चलपल चाहिँ कस्तो रहेछ हेर्नुपर्छ है गाइस। यताको चौकी त धेरै केही गरेन है, चौकी
के भन्छ
त्यति जलाएन छ क्या। चौकी होइन मुला, चौकी होइन, जलाउनु त जला पुरै जलाएर हिँड्छ।
के
गाइस फाइनली म चाहिँ बाइक भट्टामा आइपुगेँ है।
कोही छ
यहाँ आएर अम्बा चोर्दैछौँ है। अम्बा चोर्ने चाहिँ उयो अलाम हो, हेर्न सक्नुहुन्छ।
अम्बा त चोर्दिहाल्ने,
चोर्दै खाँदै चोर्दै खाँदै जस सिन पनि बवाल छ यहाँ चाहिँ। के खाने तपाईँ, भोगटे खाने पनि छ त्यो, हेर्न सक्नुहुन्छ। जस मजा आउँछ गाइस, किनेको भन्दा चोरेर खाएको मजा आउँछ। अब लकडाउन छ, कहाँ जाने? लकडाउन भएपछि काम छैन, काम नभएपछि यस्तै काम गर्ने खाने।
अम्बा चोर्ने खाने।
अहिले यो आरएक्स सारएक्स क्या कुदिरह हिजो अस्ति त्यो आन्दोलनमा होइन एउटा आयो हेर यहाँ किसिम किसिमको चोरेर खाइरहेछ। आज काम यही नै भयो गाइस।
यो लास्टै बलियो हुन्छ नि यो।
चढ्दैछ गाइस।
बलियो हुन्छ यो। यो हाँगाले हाम्रो लान्छ यसले।
सजनले चाहिँ, सजन चाहिँ खतरा बलियो हुन्छ सजन।
अम्मा चोर्न पाएपछि केटाहरू हेर्न सक्नुहुन्छ है।
ऊ त्यहाँ छ एउटा पाकेको।
आम्मा चोर
अब फोटो खिच्नुपर्छ।
भिडियो राखौँ न भिडियो। शिव सिद्धि केटाहरू कानमा अम्बा चोर्ने हिँडेको। अनि ठेटो अनि
माग्दैछ गाइजी, आफू चाहिँ मोटो भएर रुख चढ्न सकेन अनि हामीलाई माग्दैछ। ए लौ
लाभ पाकेको लाभ मोटै ल।
One eternity later.
ल गाइस, अघि चाहिँ पानी परेको थियो उतातिर, अनि त्यही भएर क्यामेरा ब्यागमा हालेको। अनि अहिले चाहिँ पानी रहिसक्यो।
अब एकछिन मासतिर डुल्न निस्केको। अब भाइको बाइक हो यो चाहिँ एफजेड। जस मजा आउँछ, पुरानो यादहरू आउने क्या यो एफजेडमा चाहिँ। पहिला हामी चाहिँ एफजेडमा पुरा स्टन्ट सिस्टन होइन प्र्याक्टिस स्याक्टिस गर्थ्यो क्या गाइस। अब अहिले त धेरै भइसक्यो बाइक उडाउनु पनि छोडेको, अनि डर पनि लाग्छ क्या अहिले त। अब बुढो हड्डी भाँच्यो भने त फेरि सुत्नुपर्छ केही नभए नि 2-3 महिना। त्यही भएर स्लो राइड गर्ने हो, बिस्तारै हिँड्ने हो, तपाईँहरूसँग गफ गर्ने हो। अनि माइक चाहिँ मेरो अर्को माइक कहाँ गयो गयो माथिसको टेन्सन भइरहेछ। जो 7 बजेसम्म चाहिँ मजासँगले चलपल गर्न पाउने रहेछ। 7 बजेपछि चाहिँ फेरि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लाग्ने रहेछ गाइस। त्यो हुनाको कारणले गर्दा अहिले चाहिँ भिडभाडै छ गाइस। कतिपय ठाउँहरूमा चाहिँ पुलिस दाईहरू परिचालन भइसकेको छ। अब ट्राफिक दाईहरू चाहिँ मैले देखाएको छैन होइन। अनि यहाँ पनि वडा कार्यालय, तल पनि वडा कार्यालय पुरै भत्काइसकेको रहेछ। म चाहिँ अब यहाँबाट घुमाउँछु। अनि उ त्यहाँ तल धेरै भिडभाडमा हिँड्नु पनि हुँदैन फेरि, अहिले एकदम खराब जमाना छ, सेफसँगले हिँड्नुपर्छ गाइस।
ल गाइजहरू, दसैँ पनि सुरु भइसक्यो अनि लङ्गो पूजा खेल्दैछ अब त्यहाँ चाहिँ। जस अब चाहिँ दसैँ सुरु भएको जस्तो लाग्यो गाइज। बन्द आफ्नो ठाउँमा छ, तर चाडपर्व मनाउनु परिहाल्यो नि गाइज होइन।
ल गाइस, मैले चाहिँ पानीपुरी चटपटे खाएको है। अब अरू के हो, साइकलहरू साइड लाउनु पर्छ नि, कस्तो साइड नलाएर क्या। जस पानी परेर अलिक शीतल चाहिँ भइरहेछ है। अब नयाँ प्रधानमन्त्री कहिले आउने हो टुङ्गो छैन गाइस। अब देश कता जाने हो, के हुने हो, केही थाहा छैन। त्यही पनि म तपाईँहरूलाई अपडेट दिन खोजिरहन्छु, मसँग जोडिरहनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने लाइक कमेन्ट गरिदिनु। यति भन्दै आजलाई बिदा लिँदै बाई बाई गाइस, जय नेपाल।